हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, पावर्ड बाई
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
साहुजी, अब हजुरलाई हाम्रो एउटै बिन्ती छ के, त्यो कुखुरो छ नि, सिँगे कुखुरो, कसले लिएर गयो किनेर यसो देखाइदिनु पऱ्यो कि उसो घर चाहिँ।
होइन, त्यो मरेको कुखुराको पछाडि तपाईँहरू किन लाग्नु भएछ भने मैले त केही कुरो बुझ्न सकिनँ।
हामीलाई त्यही कुखुरो मन परेर के साहुजी।
यस्तो छ क्या कुरा, के उसले चाहिँ पहिला हेरेपछि जे खान्छु भने त्यो खानै पर्छ के, नत्र भने ए देउता आउँछ हुँ धामी उत्रिन्छ। त्यही भएर त्यो कुखुरोलाई चाहिँ नि भेटेर फेरि हामीले ए हजुर हामी खान्छौँ भनेर यसो मिलाउनु लौ न, यति गरिदिनु पऱ्यो।
अब बेचिसके कुखुरो, अब म पसल छँदा छँदै छोडेर अब कहाँनिर ग्राहकको घरमा लिएर जाउँ भने म भ्याउँदिनँ।
आमा नि त त्यस्तो भनेर कहाँ हुन्छ? हजुर जस्तै यस्तो हेर, गाला पनि बम पाउरोटी जस्तो, यस्तो मान्छेले नि त्यस्तो कुरा गर्ने हो त? अनि फेरि हामी तपाईँको पसलमा कुखुरा लिन आइरहेको छौँ नि, देखाइदिनुहोस् साहुजी, प्लिज देखाइदिनुहोस् न।
यति राम्रो मान्छेले भनेपछि म देखाइहाल्छु नि।
साँच्ची?
साँच्ची। ल जाउँ। तर एउटा कुरो, म घरैसम्म चाहिँ कुरुन्न, अलि ओरड देखाइन्छु, तपाईँहरू गएर कुरा गर्नु।
भइहाल्छ नि।
तर कुखुरो चाहिँ काटेर खाइसक्यो।
त्यो त अब हामी गएर हेर्छौँ नि।
होइन ए डेभिड बाबु, हाम्रो यो बल्छी र पुपुले त्यो सुन बेचे कि बेचेन होला है बाबु?
बे ब्ल्याक्स मम पनि त्यो बल्छी र मेरो भान्जीहरूले छ नि त्यो गोल्डहरू चाहिँ बेच्न सक्लान् जस्तो चाहिँ मलाई लाग्दैन के।
ए यो डेभिड बाबु पनि, म सुनको कुरा गर्दैछु फेरि यो गोल्ड भनेको चाहिँ के हो नि?
ए यो छ नि कानमा लागेको गोल्ड भनेको सुन हो क्या, इङ्ग्लिसहरू छताछुल्लो हुन्छ फेरि मेरो।
ए हो र? ए गोल्ड भन्छ यसलाई?
बल्छीहरूले त्यो सुनहरू बेच्न सक्लान् जस्तो चाहिँ लाग्दैन क्या आमा मलाई।
अनि किन नि बाबु?
अन्त कि अस्ति दुईजना यहाँ जम्बो जम्बो मान्छेहरूले बल्छी र मेरो भान्जीको फोटोहरू माग्दै थिए कि।
ल।
अन्त मैले फोटोहरू दिएँ, भान्जीको चाहिँ डल्लै नचिन्ने गरी, बल्छीको चाहिँ त्यो फुर्लुङले गर्दा चिन्ला जस्तो लागिरहेछ कि।
ला त्यसो भए त मारिहाल्यो नि बाबु, अब के गर्ने होला? त्यसरी मान्छे पछि लगाइरहेका छन् भनेपछि त फोन गरेर भनिदिनु पर्यो नि। मेरो त मोबाइलमा फेरि पैसै सिद्धिरहेको छ। लौ न बाबु फोन गरौँ न फेर।
ओए मैले फोनहरू नगरेको होला त, ब्याक टु ब्याक बल्छीलाई पनि भान्जीलाई पनि फोनहरू गरेको गरेै छु कि। नेटवर्कहरू कहिले टाट दिन्छ कहिले टुट भन्छ, फोनै नलागेर गिद्दी हाँस भइसक्यो क्या आमा, के गर्ने होला हौ?
ए भगवान्, अब के गर्ने होला त, कसरी खबर गर्ने है? ला मारिहाल्यो नि लो।
बिस्तारै है, बिस्तारै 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 बिस्तारै।
म बोक्छु,
होइन
पर्दैन,
होइन म बोक्छु, आउनु न,
पर्दैन के,
म बोकिहाल्छु नि, यति राम्रो मान्छेलाई म बोकेर लैहाल्छु नि।
पर्दैन
पर्दैन भने क्या झरी फेरि। हजुर पनि फेरि मलाई बोक्नु नि त ल।
होइन तपाईँ त हिँड्न सक्नु भइहाल्छ नि,
घर चाहिँ देखाइदिनु न, घर देखाइदिनु।
ऊ पो हिँड्न सक्दैन। अब बिस्तारै है, बिस्तारै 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 म घर देखाइहाल्छु नि। ल घर चाहिँ ऊ त हो है त,
त्यो यस्तो खाँबा खाँबा भएको
खामा खामा भएको त्यही हो। ल
पिल्लर रहेछ। हस् हस् हस्,
ल तपाईँहरू जानु, मेरो पसलमा कोही छैन, म पसलमा जानुपर्छ है त। अनि एउटा कुरो सुन्नु न, केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने फेरि मलाई बोल्नु, म आइहाल्छु है त।
होइन हामी आउँछौँ। बुढो तिमीलाई चाहिँ बोक्ने र मलाई चाहिँ हेर,
राम्रै त हो, तिमीले कहिले बोकेछौ?
त्यो माछाको काँड खबटे कम्ताको फटा होइन के बरी नानी?
त्यो माछाको काँड खबटे होइन के दाइ, त्यो पुकु त झन् महाको फटा रहेछ। हेर्नु त, बेलुका सुत्दाखेरि त्यो साह्रै थियो त त्यो सुन, एक्कासी बिहान कसरी गिलो भयो, चक्लेट कसरी भयो त्यो? त्यो पुकुले केही न केही ट्रिक त लाक्कै हुनुपर्छ।
मलाई त बरी त्यो दुईटाको नाम सम्झिँदा म त यस्तो रिस उठ्छ, मलाई यस्तो रिस उठ्छ मलाई।
ए दाइ, दाइ
अरे बरी नानी, त्यो दुईटालाई सम्झ्यो कि मलाई त अहिले त पारा तातेर आउँछ भन्छु कि म।
आवेशमा नआउनु न के दाइ।
आवेशमा आउने होइन बरी, म तिनीहरू दुईटालाई भेटाउन मात्रै के रे, म तिनीहरूको बङ्गारा सङ्गारा निकालेर छक्का छु के रे।
दाइ तर्साइदिनु भयो।
बा, भित्र भएको दुईटा कुखुरालाई काटेर बसालिदिए।
त्यही त, अब तेरो साथीले फेरि आगा पोलेर चाहिँ नि खाएको जाति मान्छ भन्छेस्, म त्यही भएर यहाँ अब पोल्न तयार गरिदिइरहेको छु।
पोलिदिउँ बा पोलिदिउँ, तेरा बर्थडेमा कुखुरा पोलेर खाने भनेर साथीहरू बुरक बुरक उफ्रेका छन्। भित्र पकाएकोले मात्र कहाँ हुन्छ र, साथीहरू रिसाइहाल्छन् नि। बरु छिट्टो आगो लाउनु त, पोलिहालौँ, आउने बेला भइसक्यो साथीहरू।
ए, यो केटीको बर्थडे रहेछ र पो यत्रो विधि कुखुरा लिएर रहेछन्।
पकाएको पनि कुरा गर्दैछ काटेर, बाती सुन हालेको चाहिँ पकाइसक्यो।
छैन होला, सुन भेट्या भए त यसरी त बस्थेन।
एकछिन यतिमै बस।
कहाँ हो?
खै त्यो तेरो साथीहरू त अहिलेसम्म आएनन्।
आउँदैन होला बा।
अब पोलिदिन थालौँ त।
तिम्रो टाउको।
ह्याप्पी बर्थडे जानी, फुल दिने, चिनजान गर्ने, त्यही बेलामा कुखुराबाट झिक्ने होइन।
तिमीले दिने न, मैले दिने।
Happy birthday to you.
Happy birthday
Happy birthday,
तेरा साथी आइपुगे ल, हेर कति राम्रो
to you. Happy birthday, happy birthday, happy birthday to you.
happy birthday.
है। ल नानी, तेरा साथीहरू आइपुगे
आइपुग्यो नि हामी त। बसौँ न बा, बसौँ, यहाँ आउनुहोस्, यहाँ बसौँ।
बा आउन त आए, तर म चिन्दिनँ नि उहाँहरूलाई त।
है।
आम्मा, कस्तो चिन्दिन भनेको? तिमी र म काठमाडौँमा सँगै कलेज पढेको होइन? कस्तो बिर्से कि छ्या।
म त काठमाडौँ त गएको त छैन, यहाँ तल भन्ज्याङमा 11सम्म पढेको म।
यो मान्छेले बुझ्दै बुझ्दैन क्या, नचाहिँदो कुरा। भन्ज्याङमा पढे मान्छेलाई काठमाडौँ पढे हुन्छ। हामीले भन्ज्याङमा पढ्दाखेरि 11 कक्षामा सँगै पढे होइन, ऊ कस्तो ट्यालेन्ट थियो होइन, जहिले फर्स्ट हो नि,
ए अँ, कस्तो बिर्सेको मैले त।
कहाँ फर्स्ट हो नि, यो त सधैँ फेल हुँदै आउँदै गर्थ्यो त।
फेल पो भयो।
अनि
एउटै कक्षामा चाहिँ हो क्या, एउटै कक्षामा। राम्रोसँग कुरा गर।
खोइ।
अब यसो गरौँ, अब साथीले बिर्सिसकेछ, अब बिर्सेको ठाउँमा बसेर के कुखुरा पोलेर खानु, हामी चाहिँ अहिले लायो है। वान सेकेन्ड, ह्याप्पी बर्थडे। तर एकदम चित्त दुख्यो है, सँगै पढेको एउटै बेन्चमा बसेर ए गाली खाएको साथीलाई नचिन्ने, चित्त दुख्यो मलाई त।
छुच्ची।
नानी, के रे साथी, त पोलेको मासु नखाइकन गए त?
बा, यो कुखुरा खाने साथीहरू नै होइन नि यिनीहरू।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ए साउनी, साउनी, ए चिया बन्छ होला? चिया बन्छ, हुन्छ चिया बनाइदिनु न।
तिमी अलिक कम हालिदिनु है।
सल्टान सुल्टुन बिस्कुट पनि है, डोबेर खाना। यताबाट फुत्काइयो, यता फेरि यो।
सुन्दर साउनी, मलाई त स्योर मार्छ।
अब के गर्ने?
के गर्ने बोल्छु, के उपाय लगाउनु?
भाग्यो भने ऊ यता आइज भनेर चिया समातिहाल्छन्।
के हो? हाल्यो हाल्यो, त्यसैमा हाल्यो, पहेँलो पहेँलो थाहा पनि हुँदैन।
ए यताको सहर रहेछ त। अनि के गर्दै?
चिया।
ए चिया खान लाग्यो? राम्रो नि, चिया खाएको राम्रो, पाउरोटी खाएको राम्रो,
बिस्कुट खाएको राम्रो, तर सुन खाएको चाहिँ नराम्रो के?
चिया खाएर जानु न, चिया
घरतिर लाग्यो म नखाने चिया, नखाने ढिला भयो।
चिया खाएर गए हुन्थ्यो।
कता? यता यता।
हामी यता छौँ कि? किन किन
हजुर हजुर।
चिया खाएर गए भए तुरतुरे लाएर हो क्या? पिसाब आँखो गर्छ नि।
तेरो तुरतुरे अहिले बन्द गर। तिमीहरू दुईजना एकछिन यता।
पिसाब रोक्न हुन्न भन्छ नि फेरि।
धेरै फेरि बलजौती गर्न पर्छ मैले।
चिया भनिसकेको छ नि।
चिया अहिले आएर खाउला, आयो।
चिया खाएर आउँछौ नि।
चिया अहिले खाउला, फुल्किन।
हिँड।
यस्तरी धकाल्नै पर्छ।
पर्छ त नखानु पर्छ।
के भयो?
कस्तो के भयो? तँलाई माछाको गाँड खबर थिए होइन? त्यो सुन कहाँ हालिस् भन्छु कि म?
ओइ पुग्स, खै त सुन ल्याउ त खुर्का त।
अबे कहाँ थियो र सुन? सुन त थिएन है भन्छु।
आमा हेर नाटक गरेको, आमा कहाँ थियो र सुन रे?
होइन के को कुरा गरे यो?
सुन सुन, हिजो बेलुका त मैले छाम्दाखेरि त थियो त, एकैचोटि बिहान कसरी चक्लेट भयो?
कहाँ गयो? मलाई त थाहा थिएन साउनी।
तिमीहरूले केही न केही गरिरहेको थियो, त्यही भएर भागेको भागै छ होइन?
लाज मर्नु, छ्या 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 छ्या। जसको घरमा चाहिँ तरकारी पकाउनुलाई तिउन पकाउनुलाई लसुन हुँदैन, उसमा सुन हुन्छ? तपाईँ यहाँ धेरै नतान्नु क्या, यहाँ चुडिसक्यो।
कुरा चपाउँछस्? सुन निकाल भन्छु कि म, सुन निकाल।
त्यसो भए किन भागेको त तिमीहरू?
हामी माछा मार्न जानु लाग्यो, कस्तो किन भाग्यो अरे?
धेर नाटक नगर है, खुर्का निकाल त त्यो सुन। दाइ त्यो झोलामा चेक गर्नु न, झोलामा लुका होला नि यिनीहरूले।
झोलामा कहाँ हुन्छ नचाहिँदो कुरा गर्नु भए।
निकाल भयो।
हेर्नु हेर्नु,
ल ल ल हेर, ल ल हेर, ल
देखाइदेऊ।
तँलाई थाहा छ नि फेरि मेरो रिस कडा छ, रिस उठेपछि बस्दै बस्दैन, तँलाई थाहा छ नि।
झोलामा हेर, सबै सबै हेर ल।
के रे
ल ल सुन छ छ ल।
एउटामा पालमा त छैन के अरे, अर्को हेरौँ।
अर्कोमा हेर्नु त दाइ,
भए त्यसै मान्छेलाई चाहिँ नि कस्तो अचम्म रहेछ कि। ल के छ ल, ए ल खोल्नु, ल खोल्नु खोल्नु।
अर्को पनि बाँकी छ, यो खोलेर हेर्छु।
यिनीहरूले लुकाए जस्तो छ।
लुकाउँछ नि सुन जस्तो चिज लुकाएर बस्छ।
ए बुहारी, झोला त पुरै खाली छ के रे? होइन सुन कहाँ हाल्यौ तिमीहरूले?
त्यसै हेर्नु है, सुन कहाँ हाल्नु कहाँ हाल्नु नि हामीलाई थाहा छैन है। ल ल ल सबै छाम्नु ल। बदम ल यता नि छाम्नु।
बदम पो बोकेर हिँड्यो।
नचाहिने कुरा होइन,
मोबाइल हो, मोबाइल मोबाइल।
मान्छेलाई त्यसै चोर दोष लाग्ने, हामीले लिन्छ कि क्या हो?
होइन दाइ, यिनीहरूले सुन चाहिँ कहाँ लगे त? म त छक्कै पो परेँ त।
बुहारी नानी, यी दुईजनाको निको चाल चाहिँ म देख्दिनँ के रे। यिनीहरूलाई हामीले छोड्नुहुन्न है, यत्तिकै पिछा छोड्नुहुन्न के, बुझेनौ भन्छु के रे म?
बुझे दाइ।
ए भाइ बहिनी, यो चिया पाक्यो। चिया बनाउन लाएर हो।
हेलो दाजु, भाइ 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 ल्याउनु, म बोकिदिन्छु, ल्याउनु
पर्दैन, तपाईँले किन बोक्नु पर्यो, म आफै बोकिहाल्छु नि।
म बोकिदिन्छु।
पर्दैन के,
ल्याउनु के तपाईँलाई, आउनु, तपाईँलाई सुत्त बोकिदिन्छु,
पर्दैन पर्दैन, आफै बोकिहाल्छु नि म। पर्दैन, धेरै जबरजस्ती नगर्नु नि, यही मुढा टिपेर किचिक्क बनाइदिन्छु नि फेरि।
ल्याउनु, हामी बोकिदिन्छौँ।
पर्दैन।
जान्छ जान जान जान।
के गर्ने के?
यो मान्छेलाई यत्तिकै दिँदैन, यसको बोराबाट कुनै न कुनै आइडिया लगाएर त झार्नु पर्यो नि त, नत्र त त्यत्रो बेति सुन
तिमीलाई नि त्यसैमा हाल्नु पर्ने।
मान्छे आइसकेको थियो नि त, भाग्यो भने समात्थ्यो नि त त्यो साउनी र सुन्दारीले।
लाग्यो क्या आमा?
हेलो।
हेलो, ओ भान्जी।
हजुर मामा।
अन्त कहाँ हो के? त्यो गोल्डहरू डल्लै सेल भयो कि भएन क्या?
कहाँबाट सेल हुनु भने त्यति सजिलो छ र?
अनि कहाँ चाहिँ हो के?
हामी यहाँ तल खोलामा जान लाग्यो, हजुरहरू नि आउनु पर्यो।
ल म पनि आएँ। ओके।
ए हस् हस्,
के भन्छन्?
आउने रे के तल, काली आमा र मामा।
कहाँ रहेछ बेचे रे?
अन्त कहाँ बेच्नु के, डल्लै सेटिङ हान्दैछन् रे खोलामा।
ला।
जाउँ ब्ल्याकमा हामी पनि चल्नु।
यस बोस, हजुरले पठाएको दुईटा फोटो पाइयो, तर केटीको अनुहार चिनिएन नि बोस। Don't worry बोस, तर त्यो केटाले लगाएको कालो टोपी र कम्मरमा भिरेको फुर्लुङले अवश्य चिन्छौँ। ओके बोस।
तिनीहरूलाई भेट्ला त बोस।
किन नभेटिनु, केटीको पो नचिनिने फोटो छ त, केटाको त फुर्लुङ छ, कालो टोपी लगाइछ, नभेटिने कुरा हुन्छ। चल।
हेत्तेरिका, मेरो मकै सबै सत्यानाश बनायो। पक तँलाई। ल हेर, मेरो मकै झारेर टिपेको, पक तिमीहरूलाई पक।
केटा हो, सामान भेट्यो?
छैन बोस, हामी खोज्दैछौँ,
सामान भेटाइहाल्यो भने मलाई खबर गर, म आउँछु।
त्यसलाई भेट्न साथ हामी हजुरलाई खबर गर्छौँ।
उफ, थकै नै लागिसक्यो। गरी नानी, तिनीहरू भागेका भागै छन् के रे। मलाई जहाँसम्म लाग्छ सुन पक्कै पनि त्यो बल्छीसँगै हुनुपर्छ के रे। तिनीहरूलाई हामीले जसरी पनि समात्नुपर्छ भन्छु कि म।
यो मोबाइलमा भएको मान्छे कालो टोपी लगाएको फुर्लुङ भिरेको मान्छे देख्नु भएको छ तपाईँहरूले?
खोइ त्यो फुर्लुङ भिर्ने मान्छे त हामीले देखेको छैनौँ।
देख्नु हो भने हामीलाई खबर गर्नुहोस् है।
हस्।
बल्छु, यो मान्छेहरूले त फुर्लुङवाला केटा भनेर खोजी पो राख त।
सानो स्वरले बोल न, सानो स्वरले।
मलाई त डर आयो।
अब भेष बदलेर हिँड्नुपर्छ, भेष बदलेर।
भेष कसरी बदल्ने?
अर्को लुगा
मसँग त छैन।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ओ भाइ बहिनीहरू स्कुल हिँडे?
स्कुल जानला, परीक्षा चलिरहेको, त्यही भएर हामी चाहिँ घोक्दै हिँड्या क्या। राम त्यो गाउँबाट फरार भयो, के काल रे?
ए भूतकाल हो। यो मान्छे अलि चिनिरहेको छैन, अनुहार पनि राम्रो देखिरहेको छैन। यो मान्छेले चिनेको छ?
यो फुर्लो मर्यो जस्तो लागिरहेछ मलाई त। यो मान्छे थियो कहिले हो मर्या भन्ने कुरो पनि थियो, खोइ थाहा भएन हजुर हामीलाई।
म त परपुरुषलाई हेर्दा नि हेर्दिनँ, खै थाहा भएन।
हिजो अस्ति मात्रै देखिरहेको छ, यतै कतै छ। कहाँ?
यसको अलि अनुहार देखिने फोटो चाहिन्छ कि हजुर? हस्, हामी त अब परीक्षा भएको मान्छे।
भेटाइँदैन।
ओइ बुहारी नानी भेट्यो।
किन के भयो?
कस्तो के भन्नु, सुन खोइ हाम्रो के पारा हो
लुगा चेन्ज गरेर कहाँ हिँडेको?
कसैले कुरा नगर होइन,
तिमीहरूको? के हो लुगा लाएर कहाँ हिँड्या भन्छु म?
के भन्छ?
सुन तिमीहरूसँग छ भन्छु कि म? ओए भाग्यो।
तिमीहरू चोरेर होइन? तिमीहरू चोरेको भएर त लुगा फेरेर भागेको। किन लुगा किन अर्कै लगाएको त?
किन लुगा चेन्ज गरी गरी किन हिँडेको भन्छु कि म? ओए खबरते,
चोरेर होइन?
ओए नानी सुन त, कुनै यहीँ छ भन्छु म।
हाम्रो सुन्ने
ओए भाग्यो भाग्यो।
दाइ खोइ कहाँ गयो तिनीहरू?
यहीँ छन्, यहीँ छन्, चुप लाग बुहारी तिमी। ओए खबटे, माछाको काँड सुन निकाल भन्छु के म?
ओइ निक्ली, निकाल्नु दाइ,
सुन चोर बन्ठा यहीँ छ, यहीँ छ बुहारी, यहीँ छ।
उठाउनु न दाइ।
छोप छोप छोप।
खोइ दाइ कहाँ गयो तिनीहरू?
होइन भर्खर यहीँ थियो, यहीँ भित्र थियो, हेर।
दाइ
खुब छिटो गर न, तिनीहरू आयो भने मार्छन् के मलाई।
मरिरहेको
तिमी फुत्तो भाग है।
टाउको पनि फुल्नु अनि
ए प्रभु, 15-20 तोला चाहिँ नि सुनको कुरा छ क्या। कुर्देऊ कुर्देऊ।
सुनभन्दा त ज्यान प्यारो।
ए फेरि आऊ।
दाइ मरेको
होइन, ठाउँको ठाउँ कहाँ विलिन भयो भन्छु के म त्यो माछाको काँड। बुहारी नानी, म त्यसलाई भेटौँ न मात्रै यस्तो थिच्छु, यस्तो थिच्छु।
त्यो बल्छी र पुकु भन्ने तिमीहरूकै छिमेकी होइन?
हो भनौँ के अरे,
हो, बल्छीकै छिमेकी हो।
उसो भए कहाँ छन् तिनीहरू?
हामीलाई त थाहा छैन।
थाहा छैन भन्छौ? ए कहाँ छ भन्?
हामी त उसैलाई खोज्दै हिँड्यौँ के अरे,
किन खोजेको?
एउटा सानसानो काम थियो।
के काम हो त्यस्तो?
अब तपाईँहरूलाई भनेर के काम भन्छु कि म?
तिमीहरू पक्कै पनि कुरा लुकाउँदैछौ, तिमीहरू माथि हाम्रो शङ्का छ। ए यिनीहरू लिएर हिँड्नु, तिमीहरू हामीसँग हिँड। ए हिँड हिँड,
तपाईँहरू ढुक्किनुभयो भन्छु कि म?
के हो र?
ए चुप लाएर हिँड।
कहाँ गयो होला त्यो बल्छी?
तेनाहरू दिएको क्या के हाँस परिसक्यो
मलाई त दिक्क लागिसक्यो। ल ल ल, को हो बल्छी? कोही बल्छी? ल
बल्छु त बालुवा
सुनहरू।
बाल्न पनि लौ न, लौ न, लौ न, लौ न,
बालो बालो यही मैले यही बालुवाभित्र यही पुरेको।
लौ न, यहाँ लौ न, मेरो छोरो मऱ्यो होला, लौ न बाबा, म के गर्नु?
बोल्छु
लौ न डेभिड, के गर
निकालौँ न आमा।
ए फुर्किनु भन, बल्छी कहाँ छ? होइन भने तिमीहरू माथि जान्छौ।
छोड्नु न, थाहा छैन कि हामीलाई।
हामीलाई केही पनि थाहा छैन भनिरहेको छौँ के रे।
चुप, अब तिमीहरूलाई हामी पूर्ण निगरानीमा राख्छौँ।
हामी यतै घुमिरहेको हुन्छौँ। तिमीहरूले त्यो बल्छी भन्नेलाई भेटाएनौ भने तिमीहरूको कन्सेप्टमा बुझ्यो होला नि, भाग्ने कोसिस नगर। ए केटा हिँड।
बुहारी नानी फसादमा पर्यो के रे, हामी पो एक खालको भुमरीमा फस्यौँ भन्छु के म।
त्यही त भने दाइ, अब त जसरी भए पनि त्यो पुकु र बल्छीलाई भेटेर यिनीहरूको जिम्मा लगाइदिनै पर्यो, नत्र त हामीलाई मार्नै रहेछ नि यिनीहरूले।
कहाँ गयो होला क्या त्यो खबटे?
त्यो बल्छीहरूले हामीलाई धोका दिएकै त हो नि। आखिरमा हामीले त्यो सुन पाउने पनि होइन। त्यो बल्छी र पुकुलाई भेट्न साथ हामी त त्यो पुलिसलाई भनिदिइहाल्नुपर्छ है, अनि गुन्डालाई पनि भनिदिनुपर्छ नि। नपाउने भएपछि हामीलाई के मजा।
बल्छी पार्टनर, साउनीहरू त पुरा पुलिसकोमा रिपोर्ट हानिदिन्छु भनिरहेछ त।
साले बल्छी, त्यसलाई भेटाउन मात्र, त्यसका कन्चेटमा हानेर।
तिमी चाहिँ जोगिनु पर्यो बोल्छु।
बाबु बल्छी, अब के गर्नु?
होइन यो बुहारी, यो अनकन्टा ठाउँमा फेरि कसको शालिग भन्छु के म?
जसुकै कहाँ यहाँ टेन्सन भएको बेलामा। अनि त्यो बल्छी मुर्दा रहेछ, कहाँ मुन्टेछ हौ? त्यसलाई भेटौँ मात्र न।
त्यो चिम्पान्जीलाई भेटाउनु मात्रै हो होइन, त्यो दुईजना कहाँ चाहिँ गयो भन्छु के म? ए बुहारी, मलाई हातले हान्यो के रे,
के नचाहिने कुरा गर्नुहुन्छ दाइ पनि,
प्याट्टो गर्यो के रे?
टेन्सन नै होला कि दाइ तपाईँलाई कुटे जस्तो लागेको।
होइन यो शालिग त धर्मिँदै गयो के रे। ए बुहारी,
ए राम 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 मार्नु दाइ, शालिग हो अब मारे।
ल न उठाउनु भन्छु के रे म? होइन फलामकै शालिग हो कि के हो यो? उता सुनको तनाव, उता यता शालिगको तनाव,
भागौँ दाइ भागौँ, अटाइदिनु है, अटाइदिनु अटाइदिनु।
त अडी चढिने हेर। छोडिदिए
टन्न थाहा पाएन त्यो सुन्दरी र साउनी लिएर त अब के गर्ने, कसरी बेच्ने सुन त्यो?
अब सुइकासी यहाँबाट तलतिर लाप्छौँ, त्यहाँबाट जहाँ मान्छे आइपुग्छ नि ठ्याक्क म शालिग बनिहाल्छु। तिमीहरू कुना गएर लुकिहाल, फेरि खुरखुर खुरखुर जाने, म शालिग बन्छु मान्छे आयो भने।
ब्ल्याक लेमिनेसन भएछ क्या पार्टी।
अगाडि हिँड तिमीहरू जसरी बच्नु पर्यो।
साले बल्छी गइ चाहिँ कहाँ?
त्यही त भने 100% सुन त्यहीसँग छ।
ल के हो यो बाटा छेउमा कस्तो शालिग कसले बनायो यो? दाइ तपाईँहरूले बनाउनु भयो यो शालिग?
होइन हो भाइ, हामीले किन बनाउनु शालिग?
यो बाटोको छेउमा यसरी शालिग बनाउँदा त विवाद हुन्छ नि।
दाइ उठाउनु उठाउनु, बाटोमा जसको पनि शालिग राखेर हुन्छ, उठाउनु दाइ उठाउनु।
ए त नाटक गर्छस्? ए बल्ल फेला परिस्, यत्रो दुःख हामीलाई।
ए शालिग भनेर दुःख दिएर मान्छे पो रहेछ।
मैले नि त शालिग देखेँ नि त, जाउँ फर्कौँ।
बल्छी खुरुक्कन सुन निकाल।
कहाँबाट हामीसँग सुन्नु हुने कि हजुर, के नचाहिने कुरा गर्नुभयो?
तँसँग सुन छैन भने तैँले यत्रो बेर किन नाटक गरिस्? यत्तिकै नाटक किन? तँसँग 100% सुन छ, खुरुक्कन निकाल, होइन भने तँलाई यहीँ उडाइदिन्छु।
छोडिदिनु न।
तेरो कारणले हाम्रो नेतालाई खुब तनाव भइरहेछ।
नेताज्यूलाई नै बोलाऊँ न त, अब उहाँकै पाउमा राखेर अब जे पऱ्यो पऱ्यो हामी दिन्छौँ ल, बोलाउनुहोस्।
केटा फोन लगा त नेतालाई।
अब यसो गरौँ हजुर, नेताज्यू पनि आउनुहुन्छ नि, अब यस्तो यो बाटामा
नेताज्यू, सामान भेटेला जस्तो छ।
उहाँलाई बोलाउनुहोस् बोलाउनुहोस्। अब यो बाटामा बसेर सुन जस्तो कुरा किन गर्नु होइन, तल गएर एउटा गोप्य ठाउँबाट हजुरलाई
त्यही गरौँ केटा, भाग्लान् है।
हुन्छ हुन्छ हुन्छ।
सामान खोइ? सामान यही छ नेताज्यू, हजुरको हातमा मैले।
नमस्कार है नेताज्यू, हजुरलाई बेला बेला टिभीमा देखिरह हामीले।
खोइ सामान खोइ?
सामान यहाँ छ हजुर, हजुरहरूको सामान भनेर हामीले सुरक्षित साथ राखे। ए ठ्याक्कै जति थियो त्यति नै छ हजुरलाई।
गुड।
नेताज्यू बिस्तारै जाउँ है हजुर, बिस्तारै जाउँ। अब सामान अलिकति सुरक्षित
एकछिन नेताजी, तपाईँले भर्खरै बल्छी भाइहरूसँग लिएको सामान पाउँछ।
सामान मैले केही लिएकै छैन। के भन्नुभएको असै साहब?
नढाँट्नुहोस्, राम्रो मुखले दिनुहोस्, नत्र भए हामीले जबरजस्ती गर्नु पर्ला।
दिनुहोस् नेताज्यू दिनुहोस्। अब त्यत्रो विधि सुन चाहिने कहाँसम्म पुर्याउनलाई चाहिँ अलिकति सुरक्षा चाहिन्छ भनेर हामीले पहिले है असै साहबलाई मामाले
म्यासेजहरू गर्दै के नेताज्यू, अप्सनहरू छैन ल।
तपाईँलाई त म त यस्तो रिस उठिरहेको छु नि, उहाँ दाईहरूको चाहिँ नि गोल सुन।
तपाईँ तुरुन्त आउनु पर्यो, यिनीहरूले तपाईँको हातमा दिन्छु भनेको छ।
हामी नेताज्यूकै हातमा चाहिँ नि ट्याक्र्याक्कै दिन्छौँ।
नेताजी सामान
केही पनि छैन सर।
दायाँ बायाँ चल्ने हो।
जस्तो कुरो सुरक्षित लानु पर्यो नि।
नेताज्यू माफ गर्नुहोला, सरकारी सिन्दुर लगाएको छु, कर्तव्य त पुरा गर्नै पर्यो। नेपालमा भएको आपराधिक गतिविधिहरूमा तपाईँहरू जस्तै नेताको ठुलो हात छ। तपाईँहरूलाई जनताले देश बनाउन पठाएको आपराधिक गतिविधिलाई बढावा दिन होइन। हेर्नुहोस्।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
hair colour, hair चाहवाला colour, होए होए होए, Godrej expert rich cream, hair चाहवाला colour.
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor
हर कदममा तपाईसँगै मेटलाइफ।
टेस्टी खाना हकिन्समा तुरन्त बन्छ। Hawkins Contura XT.
Marketed by Media Sense.